पहिलो पटक मधेसी समुदायबाट प्रधानमन्त्री बनेका बालेन्द्र शाहको नेतृत्वमा बनेको सरकार 100 दिन पूरा गरेको छ। फागुन 21 गतेको निर्वाचन अघि मधेसबाट चुनावी अभियान सुरु गरेका बालेनले मधेसमा अभूतपूर्व जनसमर्थन पाए। त्यसको परिणामस्वरूप राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्ष र समानुपातिक दुवैतर्फ ऐतिहासिक सफलता हासिल गर्यो। 182 सिटको बलियो समर्थनसहित सरकार गठन हुँदा मधेसमा नयाँ आशा र उत्साह देखिएको थियो। लामो समयदेखि उपेक्षित महसुस गरेको समुदायले अब आफ्ना मुद्दाले प्राथमिकता पाउने अपेक्षा गरेको थियो। तर सरकारको 100 दिनको यात्रापछि त्यही आशा क्रमशः निराशामा बदलिन थालेको संकेत देखिन थालेको छ। सरकारप्रति असन्तुष्टि केवल प्रतिपक्षबाट मात्र आएको छैन, सरकारको नेतृत्व गरिरहेको दलभित्रैबाट प्रश्न उठ्न थालेका छन्। रासोपाका सांसद अमरेश कुमार सिंह, पुरुषोत्तम यादव, तपेश्वर यादव र मनिष झाले सार्वजनिक रूपमा सरकारको कार्यशैलीप्रति असन्तुष्टि व्यक्त गरेका छन्। संसदीय लोकतन्त्रमा आफ्नै दलका सांसदले सार्वजनिक रूपमा नेतृत्वको आलोचना गर्नु सामान्य घटना मानिँदैन। यसले सरकारभित्र विचार, नीति र अपेक्षाबीच दूरी बढ्दै गएको संकेत दिन्छ। अमरेश सिंहले नेपालको इतिहासमा 2/3 वा अत्याधिक बहुमतको सरकार सफल हुन नसकेको उल्लेख गर्दै अहिलेको सरकार पनि त्यही जोखिममा रहेको बताएका छन्। उनले सरकार बहुमतको बलमा मातिएको टिप्पणी गरेका छन्। उनले मधेसलाई अपमानित गरिएको आरोप पनि लगाएका छन्। सांसद पुरुषोत्तम यादवले संसदमै सरकारलाई कुम्भकर्णको संज्ञा दिएका छन्। उनले सरकार जनताको आवाज नसुन्ने अवस्थामा पुगेको आरोप लगाए। आफ्नै पार्टीका सांसदबाट यति कडा आलोचना आउनु सरकारका लागि चेतावनीका रूपमा लिनुपर्ने विषय हो। यस्तो असन्तुष्टि समयमै सम्बोधन हुन सकेन भने त्यसले पार्टीभित्रको एकता र सरकारको स्थायित्व दुवैमा असर पार्न सक्छ। मधेस मामिलाका विश्लेषक विजयकान्त कर्णका अनुसार असन्तुष्टिको मुख्य कारण केवल नियुक्ति वा प्रशासनिक निर्णय मात्र होइन, त्यसको केन्द्रमा संघीयताको प्रश्न रहेको छ। रासोपाले आफ्नो महाधिवेशनबाट प्रदेश संरचनामाथि प्रश्न उठाउने नीति अघि सारेपछि मधेसमा शङ्का बढेको उनको भनाइ छ। मधेस आन्दोलनको मुख्य उपलब्धि संघीयता, समावेशिता, पहिचान र समानुपातिक प्रतिनिधित्व भएकाले ती विषय कमजोर बनाउने संकेतलाई मधेसले सहज रूपमा स्वीकार नगर्ने उनी बताउँछन्। मधेसका धेरै नागरिकका लागि संघीयता केवल प्रशासनिक संरचना होइन, त्यो लामो आन्दोलन, बलिदान र अधिकार प्राप्तिको प्रतीक हो। त्यसैले प्रदेश संरचनालाई कमजोर बनाउने कुनै पनि प्रस्तावलाई मधेसले आफ्नो उपलब्धिमाथिको हस्तक्षेपका रूपमा हेर्ने गरेको देखिन्छ। यही कारण सरकारका कतिपय नीतिप्रति मधेसमा चासो र शङ्का दुवै बढेका छन्। सीमावर्ती क्षेत्रमा बसोबास गर्ने नागरिकको दैनिक जीवन नेपाल भारत खुल्ला सीमासँग जोडिएको छ। सामान्य उपभोगका सामग्री किनमेलका लागि भारतीय बजार पुग्नु उनीहरूको पुरानो अभ्यास हो। भारतबाट सामान ल्याउँदा तिर्नुपर्ने कर व्यवस्थाले सीमावर्ती नागरिकलाई अतिरिक्त आर्थिक र प्रशासनिक बोझ थपेको गुनासो बढेको छ। यसले स्थानीय जीवनशैली र दुई देशबीचको परम्परागत सम्बन्धमा असर पर्ने चिन्ता व्यक्त गरिएको छ। सरकारका पछिल्ला नियुक्तिमा पनि मधेसको प्रतिनिधित्व न्यून रहेको आरोप लागिरहेको छ। प्रतिनिधित्वको प्रश्न मधेस राजनीतिमा सधैँ संवेदनशील विषय रहँदै आएको छ। त्यसैले नियुक्ति प्रक्रियामा सन्तुलन नदेखिँदा सरकारमाथि समावेशिताको प्रतिबद्धता कमजोर भएको आरोप लाग्न थालेको छ। निर्वाचनपछि मधेसी राजनैतिक दलहरूले पनि नयाँ सरकारलाई सहयोग गर्ने संकेत दिएका थिए। संविधान संशोधन, संघीयताको सुदृढीकरण, सीमाङ्कन, समानुपातिक प्रतिनिधित्व र मधेस आन्दोलनसँग जोडिएका विषयमा सरकार सकारात्मक हुने विश्वास उनीहरूले व्यक्त गरेका थिए। तर ती अपेक्षा अनुसार ठोस पहल नदेखिएपछि सम्बन्ध चिसिँदै गएको देखिन्छ। यसअघि सरकारलाई सहयोग गर्ने पक्षमा देखिएका मधेसका प्रमुख नेताहरू अहिले आलोचनात्मक बनेका छन्। सीके राउतले सरकार स्वतन्त्र रूपमा नचलेको आरोप लगाएका छन्। उनले सरकार कुनै अदृश्य शक्तिबाट प्रभावित भएको टिप्पणी गरेका छन्। उपेन्द्र यादवले प्रदेशलाई कमजोर बनाउने प्रयास भए अर्को आन्दोलनको चेतावनी दिएका छन्। महन्त ठाकुरले देशलाई अराजकतामा धकेल्ने जोखिम रहेको बताएका छन्। यद्यपि यी नेताहरूको आलोचनालाई उनीहरूको राजनीतिक स्वार्थसँग पनि जोडेर हेर्ने दृष्टिकोण छ। संघीयता स्थापना भएपछि उनीहरू सक्रिय राजनीतिक शक्तिका रूपमा स्थापित भएका थिए। त्यसैले संघीयताको संरचनामाथि प्रश्न उठ्दा उनीहरू बढी संवेदनशील हुनु स्वाभाविक मानिन्छ। रासोपाको साङ्गठनिक संरचनामा मधेसको प्रभाव कमजोर रहेको आरोप पनि दोहोरिएको छ। पार्टीको नेतृत्व र निर्णय प्रक्रियामा पर्याप्त प्रतिनिधित्व नदेखिँदा मधेसमा दूरी बढेको विश्लेषण गरिएको छ। कुनै पनि राष्ट्रिय दलका लागि सङ्गठनभित्रको समावेशिता केवल प्रतीकात्मक विषय होइन, त्यसले नीति निर्माण र जनविश्वास दुवैलाई प्रभाव पार्छ।
सरकार सुशासनको एजेन्डा बोकेर सत्तामा आएको थियो। भ्रष्टाचार नियन्त्रण, सेवा प्रवाह सुधार र प्रशासनिक पारदर्शितालाई मुख्य प्राथमिकता बनाइएको थियो। तर आलोचकहरूका अनुसार सुशासनका नाराभन्दा बाहिर देखिने राजनैतिक निर्णयहरूमा स्पष्टता अभाव छ। केही निर्णय रहस्यमय र केन्द्रीकृत शैलीमा भइरहेको आरोप पनि लागेको छ। यस्ता आरोपले सरकारको प्रारम्भिक लोकप्रियतामाथि प्रश्न उठाउन थालेको छ।